यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
रहिरहनु भएको एकदमै एकजना युवा, जुझारु युवा। अबको सत्रमा जन्ममिति विवादले उहाँको रौँ पनि बाङ्गो गर्नेवाला छैन। त्यही केसीले आफ्नो जन्म कुण्डलीमै गोपाल पराजुली बीच के फरक रह्यो र? आखिरमा पत्रकार सम्मेलन गर्नु, आफ्नो सर्टिफिकेटहरू सार्वजनिक गर्नु के ठिक थियो? सरले पत्रकार सम्मेलन आयोजना गरेर आफ्ना सम्पूर्ण विवरणहरू सार्वजनिक गर्नुभयो। आफ्नो जन्ममितिबारे विवाद भयो भन्ने सुन्ने बित्तिकै
गर्दै तपाईँ सबैलाई यो अभियानमा हामी अझै धेरै अगाडि कुनै पनि पदमा दाल गर्न नपाउने गरी संसदको पहिल्यै मिटिङबाट गोपाल
हाम्रो नाक भनेको यही हो, हाम्रो नाक भनेको यही हो। यो नाकलाई चाहिँ उच्चा गरेर राख्ने काम कसको थियो भनेदेखि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको हो। तर व्यवस्थापिकाले देखिहाल्नुभयो, व्यवस्थापिकाले आफ्नो के अरे उति के अरे औकात देखाइहाले, कति भ्रष्ट छन् भन्ने कुरो होइन। अनि अब अहिले के अरे र कार्यपालिकाको चाहिँ स्थिति छ, त्यसको उनीहरूको विरुद्ध हामी कतिचोटि लडिसक्यौँ। उनीहरू जनताले निर्वाचित गरेर पठाए, तर आफ्नो स्वार्थ पुरा गर्न मात्रै लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि अब न्यायपालिका एउटा बाँकी थियो, न्यायपालिका चाहिँ के अरे बाँकी थियो कि जनताको आस्था के अरे एउटा केन्द्र थियो। तर जबदेखि न्याय बिक्री गर्न लाग्यो, न्याय बिक्री गरे कसले? न्यायपालिकाका प्रमुख, सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्याय बिक्री गरे, न्याय। र अब यो भनेको के अरे भनेपछि जनताको अब आस्था कोसँग छ? कोहीसँग पनि छैन। र अब जनतालाई र जनताको बोलिदिने को हो त भनेपछि जनता आफैले बोल्ने हो। र अब यो जुन छ नि आस्था, अब जनताले के अरे जनताले उठेर प्रधान न्यायाधीश मात्रै होइन यहाँ हेर्नुहोस्, अब अहिले यो स्थिति छ जुन छ प्रधान न्यायाधीशको विरुद्ध यो चाहिँ उनले गरेको अपराध, उनले गरेको भ्रष्टाचार, उनले गरेको मर्फेगिरी, उनले गरेको दादागिरीमा चाहिँ जनताहरू यतिको पिसेका छन्। तर कुनै पनि के अरे ठुला दलका नेता, सर्वोच्च के अरे शीर्षस्थ नेतादेखि लिएर नेताहरूले कति बोलेका छन्?
अनियमितता छ। नेसनल मेडिकल कलेजलाई पतियारहरूले फेरि पनि त्यो प्रतिवेदनलाई गुपचुप गर्ने र दोषीहरूलाई उन्मुक्ति दिने, त्यस्तै गरी पछिल्लो समय चिकित्सा शिक्षा जाँचबुझ।